भएका यहाँहरू सम्पूर्णलाई यस कार्यक्रममा स्वागत छ। आज चाहिँ म यो आइक्यू अन्तर्गत यो रेक्टेङ्गल अनि स्क्वायरहरू चाहिँ कसरी गर्ने भन्ने सर्टकट ट्रिक्सहरू यहाँहरूलाई देखाउन गइरहेको छु। आशा छ भिडियो मन पराउनु हुनेछ। पहिलो टाइपको क्वेसन रहेको छ यहाँहरूलाई, म यहाँ क्वेसन बनाउँछु। यो चाहिँ टाइप 1 हो। यहाँनिर चाहिँ कस्तो दिन्छ तपाईँहरूलाई भन्दाखेरि find the number of rectangles भनेर भनेको हुन्छ। अनि त्यसपछि एउटा फिगर दिएको हुन्छ, म यहाँ फिगर बनाउँदैछु। अनि 1 2 3 4 मानौँ यस्तो खालको फिगर दिएको हुन्छ। अनि त्यसपछि find the number of rectangles in the given figure भने हुन्छ। ल, अब यो क्वेसनहरू कसरी गर्ने भन्ने चाहिँ एकदम म चाहिँ यहाँ एकदम छिटो छिटो सर्टकट ट्रिकहरू मात्र भन्नेछु। अब यसको लागि के गर्नुपर्छ भन्दाखेरि सुरुमा यहाँबाट 1 लेख्ने टप कर्नरमा, त्यसपछि यता 2 3 4 जाने, त्यसरी 1 पछि आउँछ 2 3 4 जाने। अब हामीले के गर्ने, यो नम्बरहरूलाई जोडिदिने, 1 + 2 + 3 + 4 बराबर 10 हुन्छ, यहाँ 10 लेख्ने। त्यसै गरी यहाँ पनि 1 + 2 + 3 + 4 10 हुन्छ, यहाँ 10 लेख्ने। अब यहाँनिर कतिवटा रेक्टेङ्गल छ भन्दाखेरि यो दुईवटा नम्बरलाई मल्टिप्लाई गरिदिने, अर्थात् 10 × 10 इक्वल टु 100 रेक्टेङ्गल्स। र यसरी तपाईँहरूले एकदम सजिलै यहाँनिर 100वटा रेक्टेङ्गल्स छ भन्न सक्नुहुन्छ, यसलाई गने पनि हुन्छ। अब त्यसै गरी अब यो चाहिँ कस्तो खालको टाइप हो भन्दाखेरि रो इक्वल टु कलम टाइपको क्वेसन हो। रो चारवटा छ, त्यसै गरी यहाँ कलम पनि चारवटा छ। अर्को टाइप हुन्छ तपाईँहरूलाई टाइप 2, जहाँनिर चाहिँ row is not equal to column टाइपको क्वेसन हुन्छ। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो रो र कलमको सङ्ख्या चाहिँ बराबर हुँदैन। मानौँ एउटा यस्तो फिगर छ जहाँनिर चाहिँ यसरी तिनवटा रो दिएको छ र यसरी एउटा दुईवटा तिनवटा चारवटा कलम दिएको। अब यसमा ट्रायङ्गल कसरी, रेक्टेङ्गल कसरी काउन्ट गर्ने त भन्दा यसमा नि एकदम सजिलो सेम प्रोसेस हो। यहाँ लेख्नुहोस् 1 सुरुमा टप लेफ्ट कर्नरमा, त्यसपछि लेख्नुहोस् 2 3 4। अब यसपछि 1 पछि 2 3। अहिले के प्रोसेस हो, यिनीहरूलाई जोड्नुहोस् हुन्छ 1 + 2 + 3 + 4 बराबर 10 हुन्छ। यसलाई पनि जोड्नुहोस् 2 + 1 3 + 3 6 हुन्छ। अब यो दुइटालाई मल्टिप्लाई गर्नुहोस्, 6 × 10 इक्वल टु 60 रेक्टेङ्गल्स हो। यसलाई यसरी गर्न सकिन्छ। अब यो चाहिँ रेगुलर म्याट्रिक्स भनिन्छ यसलाई। अब टाइप 3मा पर्छ तपाईँहरूलाई इरेगुलर म्याट्रिक्स वाला पर्छ, इरेगुलर म्याट्रिक्स टाइपको हुन्छ। अब यसमा चाहिँ कस्तो खालको क्वेसनहरू हुन्छ भन्दाखेरि मानौँ एउटा सुरुमा यसरी एउटा रेगुलर म्याट्रिक्सै दिएको छ अरे होइन, अनि यो चाहिँ हाम्रो रेगुलर म्याट्रिक्स भयो। अब यहाँनिर टक्कसँगले यसरी थपिदिन्छ क्या उसले। ल, अब यहाँनिर रेक्टेङ्गल कसरी काउन्ट गर्ने त, कतिवटा छ त भन्दाखेरि चाहिँ यो पनि एकदम सजिलो छ। यस्तो फिगरहरूमा चाहिँ हामीले सुरुमा यो रेगुलर म्याट्रिक्स जुन छ यसलाई चिन्नु पर्यो। अब यसलाई छुट्याउने सुरुमा सेम प्रोसेस 1 लेख्ने 2 लेख्ने, तर यहाँसम्म मात्रै 3 लेख्ने, किन यो पुरै रेगुलर छ नि त। यहाँ 2 लेख्ने 3 लेख्ने, 1 + 2 + 3 6 भयो। त्यसरी 1 + 2 + 3 यहाँ पनि 6 भयो, 6 6 जा 36, अर्थात् यहाँनिर चाहिँ 36वटा रेक्टेङ्गलहरू छ। अब बाँकी रह्यो यो दुईवटा, यसलाई लेख्छु म ए लेख्छु, यसलाई म बी लेख्छु। अब हेर्नु यो एले कतिवटा रेक्टेङ्गल बनाउँछ त, यो आफै एउटा स्वयं एउटा भयो, दुईवटा तिनवटा चारवटा बनायो, एले चारवटा बनायो, प्लस 4 गर्नु पऱ्यो। र जस्ट त्यसको एडजेसेन्टले चाहिँ योभन्दा अगाडिकोले जति बनाएको थियो त्यसमा प्लस 1 बनाउँछ, अर्थात् प्लस 5 बनाउँछ। यहाँ हेर्नु एउटा दुईवटा तिनवटा चारवटा र पाँचवटा हो। अब यिनीहरूलाई जोड्नुहोस्, 36 + 4 40 + 5 45 रेक्टेङ्गल्स भन्न सकियो। त्यसै गरी अर्को टाइपको क्वेसन चाहिँ कस्तो हुनसक्छ भन्दाखेरि यसमै एक इरेगुलरमै चाहिँ अब यहाँनिर त अहिले त्यहाँ मैले एउटा मात्र दिएँ, मानौँ यस्तो आयो तपाईँहरू झुक्किनुहुन्छ होला भनेर मात्र हो, नझुक्किनु होला। यहाँनिर अब यो दुइटैलाई चाहिँ यसरी लगिदियो अरे के, दुइटैलाई लाँदाखेरि के हुन्छ त, अब यहाँनिर यो फिगरमा त अहिलेको तरिकाले 36वटा भइहाल्यो, सेम माथिकै प्रोसेस हो। तर अब यो यतातिर आयो। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि म यसलाई ए दिन्छु, यसलाई बी दिन्छु, यो दुइटामा हेर्नुहोस् फरक कसरी हुन्छ। अब जस्तो यसले कतिवटा बनाउँछ त भन्दाखेरि यो 1 हैन 2 3, त्यसले एले 4 बनाउँछ, बीले पनि सेम फिगर तरिकाले 4 बनाउँछ। तर अब यहाँनिर सोच्नुपर्ने कुरा छन्, जुन ए र बीको यो कम्बिनेसन छ यो पनि एउटा रेक्टेङ्गल हो, त्यसरी यो पनि हो 2, यो पनि हो, यो पनि हो, त्यही भएर यहाँ अर्को 4 थप्यो हो कि नि त। त्यही भएर यहाँनिर चाहिँ कति भयो भन्दाखेरि 36 plus 40 plus 8 48 rectangles भयो। हो, यो कुरा चाहिँ ख्याल गर्नुहोला। अब यहाँहरूलाई यो चाहिँ स्क्वायर के अरे रेक्टेङ्गल काउन्ट गर्ने तरिका भयो। अब म तपाईँहरूलाई यहाँ एउटा छोटो मिठो यहाँ यिनीहरू स्क्वायर पनि कसरी गर्ने भन्ने कुरा यहाँ देखाउँछु। जस्तो कहिलेकाहीँ फिगरहरूमा कसो सोधेको हुन्छ भन्दाखेरि how many squares भनेर सोधेको हुन्छ। यहाँनिर जस्तो मानिलिउँ यसरी एउटा फिगर दिएको छ, मानौँ यो सबै एकदम स्क्वायरको तरिकामा छ अरे मानौँ, भनेपछि how many squares भनेर यहाँ सोधेको हो भने चाहिँ अब रेक्टेङ्गलको केसमा चाहिँ हामी 1 2 3 4 लेखेर जोड्थ्यौँ, तर स्क्वायरको केसमा चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि त्यसरी हामी जोड्दैनौँ 1 2 3। अब स्क्वायरको केसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो जुन जुन भित्र जतिवटा नम्बर छ त्यो सबैलाई हामी स्क्वायर गर्ने, 1 स्क्वायर 2 स्क्वायर 3 स्क्वायर गर्ने र यो नम्बरलाई जोडिदिने। अर्थात् कति भयो त 1 square plus 2 square plus 3 square भनेको 1 प्लस 4 प्लस 9 बराबर 14 स्क्वायर्स। र ख्याल गर्नुहोला रेक्टेङ्गलमा चाहिँ हामी मल्टिप्लाई गर्छौँ भनेपछि स्क्वायरमा चाहिँ त्यसैलाई स्क्वायर गरेर हामी जोड्छौँ। ल हस् त, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला, अनि त्यसपछि यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।